सबैजनालाई नमस्ते है। अन्त तपाईँको च्यानललाई पनि धेरै अब धन्यवाद दिन चाहन्छु, यो यस्तो कुरालाई तपाईँले अगाडि ल्याइदिनु हुँदैछ है। अब यो केसको जुन चाहिँ जति पनि डिटेल्स लिगालिटी छ त्यो हाम्रो प्रणय सरले भनिदिइहाल्नु भयो है, त्यसमा म जान्दिनँ। अन्त अब विशेष म यो केसको विषयमा के भन्न चाहन्छु भने अब यो जुन चाहिँ घटना भयो एउटा अप्रिय घटना है, यो एउटा नहुने घटना भयो होइन। अन्त यो कुरा चाहिँ अब कुनै पनि कोही पनि फ्यामिलीसँग यस्तो चाहिँ नहोस् भनेर भन्छु है, किनभने अब यो एउटा नराम्रो हो नि त, एउटा सकिङ एउटा उयो हो है कुनै पनि एउटा फ्यामिलीको लागि। अब जस्तै एउटा फ्यामिलीको एउटा बाउ गुमाउनु भनेको सानोतिनो कुरा होइन, ठुलो एउटा फ्यामिलीलाई चोट हुन्छ है। अन्त अब यस्तो खालको घटना चाहिँ अरू कसैसँग नहोस् भन्ने म अब एउटा भगवान्सँग प्रार्थना गर्छु। अन्त अब अरू चाहिँ के हो भने अब केस तपाईँको धेरै लामो भए पनि हामीले एट the and अब जस्टिस पायौँ है, thanks to हाम्रो प्रणय सर है। आज उहाँ नभएको भए चाहिँ अब यो सायदै अब होइन यस्तो उहाँहरूले यस्तो सजाय पाउँथ्यो होला होइन, जुन चाहिँ अब धेरै उहाँले धेरै टाइमसम्म हाम्रो अब त्यस्तो भएपछि एउटा बाउ हामीले गुमाएपछि होइन धेरै अब समस्याहरू आउँछ। अन्त यो केस पनि अब तपाईँको उनको अलिकति एउटा अब पोलिटिकल कनेक्टेड मान्छेहरू उनीहरू होइन। अन्त चारैपट्टिबाट उनीहरूले प्रेसरहरू पनि हाल्नु खोज्यो। अब हामीलाई मात्रै नभएर जुन चाहिँ अब प्राइम विटनेस हाम्रो जो थियो दुईजना, उहाँहरूलाई पनि धेरै उनीहरूको उता घरमा कति गएर उनीहरूले अब समाजको थ्रुबाट पोलिटिकल्ली है अलिकति प्रेसर पनि हाल्ने कोसिस गर्यो। हामीलाई पनि अब डाइरेक्टली त होइन, इन्डाइरेक्टली अब कोही चिनाजाना हाम्रै मान्छेहरूबाट उनीहरूले धेरै कोसिस गर्यो क्या हो। उनीहरूले पनि एकदमै माथि आकाश पाताल सबै उनीहरूले एक गरेकै हो केसको लागि। तर पनि हाम्रो अब प्रणय सर हामीसँग फर्स्टदेखिकै उभिदिएर एउटा अभिभावक जस्तो भएर उभिदिएको कारणले गर्दा चाहिँ आज यो अब हाम्रो यो एउटा अब ल्यान्डमार्क भर्डिक्ट भन्नु पऱ्यो यसलाई दार्जिलिङमा अब होइन। अन्त एउटा चाहिँ के थियो भने अब मलाई पहिल्यैदेखिको यो केस जब अब सुरु भयो हुँदै नै मैले अब त्यस्तो सुनेको थिएँ कि अब हाम्रो प्रणय सरले एउटा चाहिँ तपाईँको रेप केस भयो, अर्को चाहिँ मर्डर केस, त्यो दुइटालाई चाहिँ एकदमै स्ट्रिक्टली उहाँले उयो गर्नुहुन्छ होइन। यसमा चाहिँ 100% उहाँको कन्भिक्सन भएको एउटा रेकर्ड पनि छ है। अन्त अब त्यो हुँदा चाहिँ मलाई अलिकति अब ढुक्कै पनि लागेको थियो है, हाम्रो चाहिँ अब यताउति केस चाहिँ हाम्रो सेफ ह्यान्डमा छ भनेर। अन्त म यति पनि भन्न चाहन्छु कि अब दार्जिलिङको जुन चाहिँ जुडिसियरी छ त्यो चाहिँ एकदमै सेफ ह्यान्डमा छ, हाम्रो प्रणय सरको हातमा हो। अन्त त्यसमा चाहिँ यताउति मान्छेहरू केही निर्धक्क बस्दा पनि हुन्छ है। अन्त त्यही हो। अन्त अब अरू त केस विषयमा त सबै उहाँले पहिल्यै उयो गरिदिइहाल्नु भयो होइन। अन्त म चाहिँ अब यति मात्रै।
तपाईँ सन्तुष्टै हुनुहुन्छ नि है जजमेन्ट?
हजुर, म एकदम सन्तुष्ट छु हजुर यो विषयमा चाहिँ कि। अन्त अब हजुर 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 हजुर
यो 7-8 वर्ष लाग्यो है, अलिकति विलम्ब भयो है, यो के कारणले होला? तपाईँ र पनि सन्तुष्टै हुनुहुन्छ है?
हजुर, कारण चाहिँ एउटा चाहिँ के पनि भयो भने अब उहाँले अब यहाँ हाम्रो पिपी एकदमै उहाँ एकदम अडिग बसेकोले गर्दा उहाँले यो केसलाई सिलगढी पनि लाने उहाँले कोसिस गर्यो, लानुको लागि धेरै कोसिस गर्यो, त्यो सफल भएन उहाँको। त्यो पनि म बिचमा एउटा कोभिड पनि आइपुग्यो। अन्त त्यो कोभिड आउँदाखेरि चाहिँ अलिकति त्यसले अब विलम्ब भयो केस। अब फेरि त्यो केसहरू अलिकति त्यो छटाछट भने जस्तो हुँदैन, त्यसमा अलिकति टाइम लाग्छ है। त्यो सबैले त्यो अब सर्वविदितै हो, बुझेकै कुरो होइन एउटा। तर अब हामी फाइनली चाहिँ के भन्न चाहन्छौँ भने जुन चाहिँ यो एउटा भर्डिक्ट भयो उनीहरूलाई लाइफ इम्प्रिजनमेन्टको उनीहरूलाई जुन चाहिँ सजाय भयो 302मा है, त्यसमा चाहिँ हामी एकदमै सेटिस्फाइड छौँ हो। र त्यसको लागि चाहिँ सबैभन्दा हाम्रो ठुलो क्रेडिट चाहिँ हाम्रो प्रणय सरलाई नै जान्छ हो। उहाँलाई अब उहाँको जुन चाहिँ हामीमाथि एउटा गुण छ त्यो चाहिँ हामीले अब कहिले पनि बिर्सिने छैनौँ है। हजुर।
सुरु गर्नुहोस्।
हजुर। म चाहिँ कुमार सुब्बाको श्रीमती हो। मेरो श्रीमान मरेको आज 8 वर्ष भयो। 8 वर्षमा न्याय पायो। म धेरै खुसी छु। सायद उसको आत्माले शान्ति पायो पाएन, भगवानै जानोस्, जसरी भए पनि न्याय पायो, यति नै।
हुन्छ।
आज Sessions case 21 of 2017 corresponding to GR case number 581 of 2016 मा convict Deoman Rai, son of late Dhanang Rai, जो 51 वर्ष, त्यो घटनाको बेलामा 45 वर्ष थियो, बले राई सन अफ पूर्णबहादुर राई, जो अहिले 53 इयर्स ओल्ड, त्यो घटनाको बेलामा 45 वर्ष थियो। दुवै लेबोङ गोलाई गाउँका कन्भिक्टहरू आज धारा 302 मर्डरको अभियोगमा रिगरस लाइफ इम्प्रिजनमेन्ट वा आजीवन कारावासको आज श्री मोहम्मद अकिल सैफी जज, Additional District and Sessions First कोर्टमा यो आज प्रोनाउन्समेन्ट भयो।
यसमा चाहिँ के भएको थियो भनेदेखिलाई यो 28 तारिक नोभेम्बर महिनाको बेला 2016मा यो जो मृतक छ कुमार सुब्बा, कुमार सुब्बा र उसको साथी बिन्नी सुब्बा चाहिँ दुईजना तल तपाईँको बच्चाबारी बदमदामबाट चाहिँ एउटा मिटिङ अटेन्ड गरेर चाहिँ उहाँहरू घर फर्किँदै थियो। त्यति बेला झन्डै झन्डै 6:45को बेला साँझ बेला एउटा रेस्टुरेन्ट लेबोङ घोलाइमकै रेस्टुरेन्टमा चाहिँ उहाँहरू चाहिँ त्यो केही चियापानी खानु चाहिँ पुगेको थियो। त्यति बेला चाहिँ खाँदै गर्दाखेरि यो दुईवटा जो कन्भिक्ट थियो देवमान र बाले राई, उहाँहरू चाहिँ त्यति बेला पनि आइपुगेछ। आइपुग्दाखेरि त्यो बिन्नी सुब्बा र उनीहरूको चाहिँ अलिकति पैसाको त्यही कन्ट्र्याक्टहरू विषय लिएर अलिकति लेना देनाको कुरा थियो रहेछ। हुन त त्यो पहिल्यै सेटल भएको भन्छ त्यो बिन्नी सुब्बाले। अनि त्यसमै अलिकति भनाभनी भएछ। भनाभनी हुँदाखेरि अलिकति अब हाम्रो मान्छेहरूले खाएपछि एउटा इम्पल्स होइन, मुख छाडा छाडा भएछ। त्यति बेला त्यो दोकानको जो लेडी थियो रतिका, उहाँले चाहिँ भन्नुभयो यो अब यस्तो त्यो त मेरो गरी खाने भयो, तिमीहरू यहाँ झगडा नगर, तिमीहरू बाहिर जाऊ भनेर दुई पार्टीलाई बाहिर खेदिँदैछ। अन्त त्यो मोटामोटी सेटल भएको थियो। तर के भयो भने एकछिनमा त यो देवमान राई जो छ उहाँ चाहिँ फेरि फर्केर आएर त्यो एउटा बिम लिएर आएको थियो अरे। बिम हातमा बिम लिएर आएर यो त्यति बेला चाहिँ बिनी सुब्बा चाहिँ बाइकमा चाहिँ निक्लिनु आँटेको बेलामा बिमले टाउकोमा प्रहार गरेछ। प्रहार गरेर उता एकदमै लडिहाल्यो। त्यति बेलासम्म चाहिँ यो बलि राई र देवमान मिलेर चाहिँ यो कुमार सुब्बालाई चाहिँ प्राणघातक हमला टाउकोमा खुकुरीले पुरा प्रहार गरेर पछि उसको त्यो गिदी पनि बाटोभरि त्यो निक्लिएर गएको थियो त्यति बेला। अनि उसको इन्जुरी चाहिँ जुन चाहिँ पछि त्यो हाम्रो फोरेन्सिक एक्सपर्टहरूले इक्जामिन गर्यो, उसको चाहिँ भर्टेक्स भन्छ, टाउको यो माथिल्लो भागलाई चाहिँ भर्टेक्स भन्छ। त्यसमा चाहिँ झन्डै झन्डै डिप कट इन्जुरी 4वटा इन्जुरी थियो। अनि अक्सिपिटल रिजन भन्छ यो ब्याक साइडकोमा चाहिँ त्यो झन्डै झन्डै 6 इन्ची बाई 4 इन्चीको त्यो खुकुरीले इन्जुरी पारेछ। अनि that also affected the spinal कर्डलाई पनि एफेक्ट गरेर चाहिँ उहाँ सकम टु इन्जुरी ती नै he died. अनि यसमा चाहिँ तपाईँको investigation was in progress अनि chargesheet under section 173 of the Criminal Procedure Code was filed on 18th of September 2017मा यो फाइल भयो। यसमा चाहिँ टोटल तपाईँको 24जना विटनेसेस एक्जामिन भयो। 24मा तपाईँको दुईवटा चाहिँ हस्टाइल भन्नलाई चाहिँ कस्तो भने जसले चाहिँ हाम्रो प्रोसिक्युसनलाई, हाम्रो केसलाई सपोर्ट गर्दैन त्यसलाई चाहिँ हामी हस्टाइल गर्छौँ। दुईवटा हस्टाइल भयो। अनि डिफेन्सले अपराधीपट्टिको एडभोकेटले चारवटा विटनेसेस उहाँहरूले यसमा दिनुभयो। विटनेसेस के को लागि भने चाहिँ त्यो दिन चाहिँ त्यो घटनास्थलको दिन चाहिँ उनीहरू चाहिँ त्यो जग्गामा थिएन, अर्कै जग्गामा थियो भनेर चाहिँ एउटा उनीहरूले पनि विटनेस दिनुभयो। यसमा तपाईँको बिचमा चाहिँ के भन्दाखेरि अब यो सबैजना अब त्यो कोभिडले अब यो नै होइन एफेक्टेड थियो। कोभिडले गर्दा अलिकति the trial got प्रोट्र्याक्टेड, अलिकति लेन्दी भएर गयो क्या त। गर्दाखेरि एक्युजहरूले they made an appeal before the Honourable High Court at Jalpaiguri बेन्चमा गरेर चाहिँ CRM DB 412 of 2023मा चाहिँ बलि राईलाई चाहिँ 12 तारिक जुलाईमा 2023मा चाहिँ उहाँलाई चाहिँ बेल दियो। अनि अर्को देवमान राईलाई चाहिँ CRM DB 171 of 223मा चाहिँ 10 तारिक मे महिना 2023मा चाहिँ उहाँहरूलाई बेल दियो। अनि the trial was still in commencement होइन, हुँदै गयो, ट्रायल हुँदै गयो। अनि अहिले चाहिँ आर्गुमेन्ट पनि भयो। आर्गुमेन्ट भए पश्चात एउटा निष्कर्ष कोर्ट चाहिँ के निष्कर्षमा के आयो भन्दाखेरि चाहिँ यो दुईजना चाहिँ यो मर्डर चाहिँ पक्कै गरेको रहेछ, बियोन्ड रिजनेबल डाउट गरेर चाहिँ आज लाइफ इम्प्रिजनमेन्ट पनि गर्यो। अन्त सेक्सन 223मा जुन चाहिँ त्यो बिन्नी सुब्बा भन्ने उसको साथीलाई पनि चोट लागेको थियो, उसलाई पनि त्यसको चोट लागेको अपराधमा चाहिँ उसलाई चाहिँ 6 months rigorous imprisonment And a fine of rupees 50,000 rupees in default अझै 6 महिना एक्स्ट्रा बस्ने भन्ने एउटा आज यो प्रमाणित भयो। अनि यसमा चाहिँ तपाईँको जुन चाहिँ मेडिकल एक्जामिनेसन हाम्रो एउटा टिम हुन्छ डक्टर्सहरू, त्यसमा चाहिँ डक्टर डिकी योल्मो जो अहिले तुफानगञ्ज गभर्मेन्ट हस्पिटलमा कार्यरत हुनुहुन्छ, डक्टर अचिन्त कुमार भण्डारी जो अहिले हाम्रो सदर हस्पिटलमा कार्यरत हुनुहुन्छ दार्जिलिङमा, आरएफएसएल को पनि एउटा यसमा ठुलो भूमिका छ, मिस्टर दीपक कुमार राई जो सिनियर साइन्टिफिक एनालिस्ट हो जलपाइगुडीमा, उहाँले पनि यसमा धेरै सहयोग पुऱ्याउनु पर्यो। Basically this is a team work. अनि यसको चाहिँ इन्भेस्टिगेटिङ अफिसर चाहिँ पहिला युडी केस भएको थियो अननेचुरल डेथको, त्यसको चाहिँ मिस्टर सौमेन विश्वास सब इन्सपेक्टर थियो। त्यसपछि त्यो एन्टायर 302को चाहिँ आइओ चाहिँ श्री प्रदीप त्रिखत्री जो अहिले जलपाइगुडी कोतवाली थानामा कार्यरत हुनुहुन्छ। यस्तो हुन्छ नि तपाईँको प्रोसिक्युसनको त it totally depends upon section 173 of the CrPC, चार्जसिटमा कतिजना विटनेस दिएको छ, इन्भेस्टिगेसन हो। अब यहाँ law is very transparent, it gives right. अब Article 21 is a fundamental right. डिफेन्सलाई पनि एक्युजलाई पनि कतिवटा सुरक्षा दिएको छ राइट्स, उनीहरूले पनि त्यो they can produce defence witnesses. यसमा पनि त्यो जग्गामा थिएन भनेर चाहिँ उनीहरूले चारवटा डिफेन्स विटनेस गरेको थियो। तर लजिक is अब त्यो ठिकै त ठिकै उनीहरूको प्रेरोगेटिभ हो, तर अब भनेपछि 200 जना ल्यायो भनेमा अन्त that will not exonerate a person from the commission of crime, बुझ्नुभयो? त्यसले गर्दाखेरि this is a quite a long case and the prosecution was successfully prove the case under section 302 of the Indian Penal Code. Thank you.